यति बेला भारतमा एकजना विद्यार्थीको हत्या गरियो भनियो, त्यसको न्यायको लागि माग्दा माग्दै न्याय माग्दा माग्दै नेपाली विद्यार्थीमाथि नै अत्याचार गर्यो, लट्ठी प्रहार, जुत्ता प्रहार गरेर लखटियो। यो विषयले तपाईले त्यहीँ पढेको भएको हिसाबले त्यो खालको हरकत कतिको उचित थियो?
हजुरलाई प्रश्नको लागि धन्यवाद। यहाँलाई के निवेदन गरौँ भने मान्छेले तर्क वितर्क अनेक कुतर्क हरेक खालले चाहिँ गरिराखेको अवस्था हो अहिले। त्यो जुन उडिसा भन्ने ठाउँ है, त्यो उडिसा भन्ने ठाउँमा जुन कलेजमा भएको घटना दुःखदायी पीडादायी होइन, हामी आम नेपाली जनमानसमा पीडा दुःख वेदना भएको छ। उहाँको डेड बडी समेत भेटिएको अवस्था हो र डेड बडी पनि उहाँको परीक्षणमा लगिएको छ र उहाँको सर्वप्रथम त उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँका आमा बुबा आफन्तजनहरूप्रति धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्दै अब हजुरले सोधेको प्रश्नमा जाउँ है। भारतले के मात्रै भन्यो थाहा छ, त्यति मात्रै होइन, के भन्यो भने त्यहाँका जनबोलीबाट जनबोली बुझ्नुहोस् है, जनबोली तेरो नेपालको बजेटभन्दा बेसी धेरै 40 लाख विद्यार्थीलाई निःशुल्क खाना दिएको छौँ भनेर समेत भन्यो
हो
है। अब त्यो कति निच शब्द होला, हामी नेपाली कति हेपेका रहेछौँ भन्ने कुरो यहाँबाट बुझ्नुहोस्।
हो।
अब अर्को कुरा बुझ्नुहोस्, तपाईँले नसोधेको प्रश्न, भारतले नपत्याउँदो तरिकाले हेपिराखेको हुन्छ, आजदेखि होइन सदियौँदेखि नै हो। तपाईँलाई कहाँ लानुपर्छ भने एउटा प्राकृतिक जुन चेलीको त्यहाँ आत्महत्या भयो भन्ने कुरा छ, त्यो त अब अदालतले जानकारहरूले भोलि त्यसको रिपोर्ट आउला। अहिले भारत झुकिसकेको छ हजुर त्यसको विषयमा राष्ट्रिय
कसरी झुक्यो भन्नुहुन्छ? यति बेला त विद्यार्थीहरूलाई तिमीहरू नबोला, तिमीहरू जहाँ छ त्यहाँबाट फर्केर आओ, हामी हेर्छौँ भनिरहेका छन्।
होइन, ठिक छ ठिक छ ठिक छ। त्यसको अब के पनि मिडियामा आइराखेको छ भने अहिले स्टुडेन्टहरू चाहिँ कलेजमा फर्किसकेको अवस्था हो। यसले अन्तर्राष्ट्रिय स्तरमा समेत पनि तपाईँको एउटा तहल्का मचाएको अवस्था हो र हामी नेपाली जति दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबै विद्यार्थीहरू होइन, सबै नै हामी चाहिँ अहिले स्तब्ध भएका छौँ। यो दुःखदायी घटना छ। एकजना कुनै व्यक्तिले उहाँलाई चाहिँ तपाईँको उहाँको प्रेम सम्बन्धको बारेमा पनि भिडियो पनि बाहिरिसकेका छ होइन, धेरै अब धाक धम्की होइन, उहाँको अब जुन त्यो सम्बन्धले चाहिँ तपाईँको मृत्युसम्मको संयममा पुर्याएको अवस्था हो। ती जुन विद्यार्थी पनि पक्राउ परिसकेको अवस्था पनि हो अहिले होइन।
ए अहिले पक्राउ परिसक्नु भयो।
हो हो हो, यो सबै कुरा आवेशमा बोलेर मात्रै पनि हुँदैन होइन, सत्यमा टेकेर पनि बोल्नुपर्छ।
हो।
अहिले यो जुन प्राकृतिक चेलीको विषयमा भारत झुकिसकेको अवस्था हो। अब तपाईँ हामीले बुझ्नु के पर्छ थाहा छ, अन्त कहीँ जानु पर्दैन क्या हामीले। यो पर्सि शिवरात्रिमा नाङ्गा जोगी आउँछ, नाङ्गै है, नाङ्गै जोगी आउँछ र यहाँका भयभरका चेलीबेटीलाई है नाङ्गै लिङ्ग ढोगाउँछ।
हो।
अनि यहाँका चेलीबेटीहरू लिङ्गमा नमो शिवाय भनेर लिङ्ग ढोगेर है के गरे,
के गरे भनिदिनुहोस्,
मधेसीको लिङ्ग ढोगेर नेपाली चेलीहरूलाई धर्म हुन्छ?
हुँदैन।
हुन्छ? तपाईँ आफै भन्नुहोस् त, त्यो के गरेको? त्यो त हेपेको होला नि,
कसको ढोगेर हुन्छ त भन्नुहोस् न।
बरु आफ्नै श्रीमानको ढोग्दा धर्म होला नि होइन। अब भारतको मधेसीको लिङ्ग ढोग्ने नेपाली चेलीहरू लाइन लाग्छन्, अझ त्यो लिङ्गमा घन्टा झुन्ड्या त त्यो घन्टा नै बजाउँछ यसो छोरा ढोक्छन्। अनि त्यो हेपेको हो कि हेपेको हो त, त्यो के हो त?
आफै जान जान हेपिएको
अनि हेपेको होइन त। अनि मलाई भारतले हेप्यो भन्छ, भारतको लिङ्गै ढोग्न पछाडि पर्दैन नेपाली चेलीहरू।
होइन।
अब यहाँ आउनु लाग्यो पर्छ शिवरात्रि कहिले हो है, यसै लाइन बस्छन्। अब अनि धर्म गरेको रे, मधेसीको लिङ्ग ढोकेर धर्म हुन्छ?
ती चेलीलाई के छ त हजुरको सन्देश?
मेरो सन्देश मधेसीको लिङ्ग ढोक्नुभन्दा आफ्नै पोइको ढोक, त्यो चाहिँ धर्म होला होइन।
अब मधेसीको लिङ्ग ढोकेर खुब धर्म गर्ने भनेर ओठा लाली लाएर होइन धर्म गरेर आएको भनेर अनि यो कसले हेप्या हो त? हेपेको कि हेपेको? तपाईँ आफै भन्नुहोस्, हेपेको कि हेपेको?
आफै हेपिएको।
हेपेको होइन। अब अर्को कुरा बुझ्नुहोस्, 40,000 तेरो देशको बजेटभन्दा धेरै त तेरो देशको विद्यार्थीलाई हामीले यहाँ 40,000 भन्दा बेसीलाई निःशुल्क खुवाएको छौँ भनेर त्यो जनबोली सुनियो,
हो
हो कि भन्नुहोस् त।
हो।
अब अर्को कुरा बुझ्नुहोस्, अन्त्य जाउँ है, तपाईँले नसोधेको प्रश्न भन्नुपर्ने हुन्छ। राजा महेन्द्र राष्ट्रवादी हुन्, किन हुन् थाहा छ? किन हो भने भारतले राजा महेन्द्रलाई के भन्यो भने नेपाल र भारत एउटै बनाऊ भनेर भनिसकेपछि, छोटोमा भनेको लामो छ यसको व्याख्या, छोटोमा भन्दा हुन्छ भन्यो भने राजाले हुन्छ त भन्नुभयो, कसरी हुन्छ त? कसरी हुन्छ भनेपछि यो भारतको राष्ट्रपति भवनमा होइन चाहिँ नेपालको झन्डा राख्नुपर्छ
हो।
अनि एउटै हुन्छ, एउटै गरौँ भनेर राजा महेन्द्रले भने। यो देशको राष्ट्रवादी नेता, दूरदर्शी नेता भनेको राजा महेन्द्र हुन्। उनले देशमाथि कति माया, कति प्रेम, कति सद्भाव रहेछ भन्ने कुरा तपाईँले त्यहाँनिर बुझ्नुपर्छ। सच्चा कम्युनिस्ट भनेको राजा महेन्द्र हो। म राजावादी होइन फेरि यसो भनिरहँदा, राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ मान्छेले। चितवनमा तपाईँको नौपाती मकैको बिउ, एकल गोरु,
होइन, त्यो प्रसङ्ग भन्दा पनि विशेष गरी हामी यति बेला
म आइहाल्छु त्यहाँनिर के, नौपाती मकैको बिउ, एकल गोरु र तपाईँको 3 मोरदाम तिरो भएर लिएर बस्ती बसाएको चितवन, आज चितवन हेर्नुहोस् त हो। यसो भएर राष्ट्रप्रेमी जनता नागरिकले हामी पहिला अहिले रैती छौँ, रैतीलाई भारतले जे पनि गर्छ, रैतीलाई भारतले जे पनि गर्छ।
त्यसको मतलब हामीले सहेर बस्नु पर्यो
यसको मतलब तपाईँ सर भन्नुपर्छ, तपाईँ लिङ्गै ढोक्ने जान्ने नसके कसले सहन्छ त?
होइन? हामीले विशेष गरी यति बेला प्रकृति लम्सालले न्याय पाउलान् या नपाउलान्, उनीलाई न्याय माग्दै गर्दा विद्यार्थीमाथि भएको अत्याचारको छानबिन हुन्छ कि हुँदैन भन्ने स्थिति।
न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ। नेपालका विद्यार्थीहरूले आन्दोलन उठाइरहनु भएको छ, संसदमा कुरा उठिसकेको छ, कुरा उठाउन पनि दिँदैन अब संसदभित्र, होइन?
हो
अब बोल्ने थलो त त्यही संसद होला नि, अरूको त सडकको त आवाज कहाँ सुनिन्छ र यहाँ, होइन?
हो।
त्यसो हुँदा यो सरकार चाहिँ नेपालको सरकारले आजसम्म जुनै सरकार जाओस् यो त्यो भन्ने नै होइन,
डाक्टर साहब, यो पनि त होला नि, हामी ठिक छ राजसभामाथि आश गर्छौँ, भरोसा गर्छौँ, युवा पुस्तालाई हामी सम्मान गर्छौँ। उहाँले संसद भवनभित्र जसरी प्रश्न उठाउनु भयो त्यो हामीलाई स्वागतयोग्य छ। तर हिजो उपचार नहुँदा राजसभाका केही साथीहरू पनि त जानुभएको छ इन्डियामै गएर पनि यो विषय उठाउन सक्ला नि, त्यो भयो भने त सुनमा सुगन्ध होला नि त, यो पनि सल्लाह दिन सकेला नि
होइन? त्यो हाइपोथेटिकल कुरा गरेर मिडियाबाजी गरेर मात्रै त म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ, होइन?
होइन?
कुरा बुझ्नु न, उहाँहरू जानुभयो आफ्नो ठाउँमा, होइन?
आफ्नो
जस लिन जानुभयो होला, के गर्न जानुभयो होला, राज्य सत्ताले हेर्नु पर्यो नि, सरकारले हेर्नु पर्यो नि, होइन? कुनै एउटा पार्टीको व्यक्ति गरेर त त्यो एउटा जस लिने मात्रै हो, त्यसले केही गर्दैन हजुर, त्यसले केही गर्दैन। राष्ट्र राष्ट्रको हो कूटनीतिक सम्बन्ध गरेर छिटोभन्दा छिटो यसको चाहिँ निराकरण गर्नु पर्यो नि।
होइन, राज्यले नगरेको ठाउँमा कहिलेकाहीँ मिडियाले गरेर गएका छन् केही समाजसेवी तपाईँ।
बरु मिडिया चाहिँ प्लस पोइन्ट हो, मिडिया भनेको चाहिँ प्लस पोइन्ट हो। आज हजुरहरू हुनुहुन्छ र मैले त्यो प्रकृति चेलीको बारेमा चाहिँ अन्तर्वार्ता लिन दिन बोल्न पाइयो, हजुर नभएको त पाइँदैन थियो नि त।
हो,
यसो भएर पनि म मिडियाप्रति चाहिँ सम्मान नै गर्छु, जहिले सम्मान गर्छु, कदर गर्छु, इज्जत गर्छु, हजुर नै भएर।
मेरो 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 प्रश्नको आशय पनि यही हो कि भोलि परेको खण्डमा डाक्टर हिरालाल साहब तपाईँ हुनुहुन्छ र तपाईँको पछि पछि हामी क्यामेरा लिएर गयौँ भने ती चेलीलाई न्याय पाउनेसम्म त हामी बोल्न सक्छौँ, जान सक्छौँ नि।
न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ। यो प्राकृतिक चेलीको हो न्याय दिनको निमित्त राज्यले नै परराष्ट्र मन्त्रालय मार्फत एमएसी छ नि लैन्सरमा, त्यो एमएसी मार्फत कूटनीतिक सम्बन्ध अगाडि बढाएर छिटोभन्दा छिटो त्यहाँ रहेका विद्यार्थीहरूलाई होइन संरक्षण गर्दै हिजोको पठन पाठन जे हो त्यो अगाडि बढाउँदै होइन ती प्राकृतिक चेलीलाई न्याय दिनुपर्छ। राज्य आफै लाग्नुपर्छ, कुनै एउटा पार्टीको दुईजना मान्छे लागेर हुँदैन। यो राज्यले जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ।
हो
र हजुरको जस्तो यो मिडियाले नै भएर नै यहाँसम्म आइपुग्या हो, नभए त यो सम्भव छैन नि होइन।
हो, छैन।
पहिला जस्तो होइन नि अहिले त।
अब हामी एक हिसाबले हेर्ने हो भने भारतका लगभग 40% भन्दा धेरै त नेपालले व्यापारको रूपमा भारतलाई सघाइरहेको छ। त्यो हिसाबले पनि सम्पूर्ण नाकाबन्दी लगाउने, भारतीय सिनेमाहरू बन्द गर्ने जस्ता हामी आफ्नो कदमबाट चाल्न सक्ने कदम चाल्यो भने त भोलि उनलाई न्याय दिनको लागि सरकार झुक्छ नि।
हजुर
तपाईँले भर्खरै भन्नु भारत झुक्यो, भारतले त एउटा लिङ्ग ढोकाउनलाई मात्र झुकेर भएन नि त, व्यापारको रूपमा पनि त झुक्नुपर्ने होला।
हजुर, त्यो चाहिँ यस्तो हो, ग्यास इन्डियाको, चामल इन्डियाको होइन, गाडी इन्डियाको, स्कुटर इन्डियाको होइन, यहाँ नेपालको उत्पादन त केही छैन। दाल चामलदेखि लिएर लत्ता कपडादेखि लिएर चाहिँ होइन सबै इन्डियाबाट आयातित हामीले चलन चल्तीमा ल्याउँछौँ होइन, आफ्नो खेती बाँझो राखेर होइन। अनि अर्को कुरा के हो भने तपाईँको नेपालमा उत्पादन छैन, तपाईँले त भारतसँग झुक्नै पर्छ, नझुकिकन तपाईँको खैरा छैन कि।
त्यसो भए भोलि उनले न्याय नपाएको खण्डमा नि झुक्ने हो त हामी।
अब त्यो अर्को पाटो हो, त्यो चाहिँ न्याय पाउने चाहिँ कानुनी पाटो हो नि त हजुरको। त्यसमा चाहिँ तपाईँ हामी सशक्त आन्दोलन गर्ने, विद्रोह गर्ने, एमएसीमा जाने होइन। अब यहाँका नेता भनाउँदाहरू छन्, देश लुटी खाने भुटी खाने, यिनीहरूले जिम्मा लिनु पऱ्यो नि हजुर।
डाक्टर साहब, हामी तपाईँलाई के पनि श्रेय दिन्छौँ भने केही समय अगाडि अमेरिकामा घटेको ममता काफ्लेको घटनामा पनि तपाईँ जस्ता व्यक्तिले आवाज बोलिदिनाले यति बेला जो भनिएका थिए हत्यारा उनको श्रीमान उनलाई यति बेला आजीवन जेल चलान भएको छ। अहिले यो घटना पनि तपाईँहरू जस्ता व्यक्तिहरू यसरी भारतसँग झुक्नुपर्छ भनेर बोल्दै गर्दा त उनी चेलीमाथि फेरि झन् अन्याय हुँदैन? उनी त मरेर गइसके, जिउँदो लासमाथि पनि फेरि अन्याय गर्ने, मरेको लासमाथि।
होइन, उहाँको जुन केटा छ नि मर्न बाध्य बनाउने जुन केटा छ नि, उहाँ त जेलमा हुनुहुन्छ नि अहिले, उहाँलाई थुनेको छ नि त।
हो हो हो।
हो, उहाँ चाहिँ छुटेर गयो भने हुने के भन्ने कुरा हो क्या।
त्यो त त्यो श्रेय तपाईँले जान्छ भने अहिलेको चेलीको लागि नि बोलिदिनुहोस् न भन्ने
भोलि त कडाभन्दा कडा कारबाही हुनु पर्यो, क्षतिपूर्ति सहितै त्यहाँको भारतको कानुन बमोजिम, कानुनमा नभएको कुरा त बोल्न मिलेन हामीले पनि होइन।
के कारबाही हुनुपर्छ? ए हिजो अमेरिकामा भएको घटनामा चाहिँ नेपालमा ल्याएर कारवाही गर्छौँ, हामी सजाय दिन्छौँ, हामी उनलाई चाहिँ फाँसी दिन्छौँ भनेर बोल्ने, तर भारतको घटनालाई चाहिँ भारतमै सजाय दिए भन्ने नेपालमा ल्याउनु पर्दैन ती व्यक्तिलाई।
त्यो यस्तो हो नि हजुर, त्यो चाहिँ यस्तो हो नि, त्यो ममताको कुरा चाहिँ अर्को नि, ऊ त्यहाँकै सेनामा जागिरे हो नि ऊ चाहिँ, बुझ्नुभयो बुझ्नुभयो।
कसैले मारेको भनेर।
ऊ चाहिँ यहाँ सुन्नुहोस् है, त्यहाँकै सेनामा जागिर खाएको मान्छे हो नि, त्यो राज्यको मान्छे हो होइन। यो त राज्यको मान्छे होइन नि त, यो त भारतकै उडिसाको मान्छे होइन। त्यसलाई नेपालमा ल्याएर सुपुर्दरी गर्न नेपालको कानुनले पनि दिँदैन होइन। र त्यो भारतकै कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनु पर्यो भन्ने मेरो बुद्धि विवेक पुगेसम्म बोले हजुर मैले यो
यो उनको मृत्युलाई दुई ढङ्गबाट हेरिएको छ, मारेको पनि भनेको छ, मरेको पनि भनेको छ, तर प्रेम त सफल हो, प्रेममा चाहिँ बसेको भन्ने कुरा आम जनतालाई थाहा छ। तपाईँलाई के लाग्छ?
होइन। यो धेरै जस्तो युवा युवतीहरू प्रेममा चाहिँ तपाईँको प्रेममा के हुँदैन थाहा छ, हर कुरा गल्तीको क्षमा हुन्छ प्रेममा,
हो,
मायामा गल्ती हुन्छ, त्यहाँ क्षमा पनि हुन्छ। तर त्यो विस्फोट भयो भने छ नि हत्यामा परिणत हुन्छ।
हत्या हुन्छ। आज त्यही भोगेका हुन् उनी।
सबै युवा युवतीले मात्रै नभएर होइन, विवाहित महिला पुरुषले पनि त्यहाँसम्म अब हत्या हिंसा होइन, झुन्डेर मर्ने, आत्मदाह गर्ने, खोलामा फलालेर मर्ने भएको छ नि त। त्यो चाहिँ प्रेममा विस्फोट भएपछि हुने घटनाहरू हुने। म चाहन्छु यस्ता कुरामा बोल्न नपरोस्, यी घटनाहरू नहुन् होइन।
हो,
मेरो उद्देश्य, इच्छा, कामना फेरि पनि अरू चेलीबेटीहरूले ज्यान नगुमाउन्, माया प्रेममा अन्धो माया प्रेम नगर्नु होला होइन।
तपाईँको सन्देश मतलब प्रकृति लम्सालले सबै कुरा क्षमा दिँदा, सबै गल्तीलाई माफी दिँदा आज उनी मर्न परे।
हो, ऊ आफै स्वयं मर्न बाध्य भइन्। अहिले यति बुझौँ, बाँकी कुरा त्यहाँको भारतको कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् होइन? योभन्दा अरू बोल्ने त के छ, होइन?
प्रेम नै त्यही हो त, कसैको लागि ज्यान बलिदान दिनु अर्थात् प्रेमिका र प्रेमीको गल्ती सबै माफी दिनु नै प्रेम हो त।
प्रेम त्यही हो,
यो विषय यति बेला अन्तर्राष्ट्रिय विषय भएको हिसाबले सम्भवतः नेपाली मिडिया भारतमा पनि धेरै हेरिन्छ। तपाईँको यदि तपाईँ डाक्टर साहब भएको हिसाबले तपाईँ बङ्गलादेश भारतसँग नजिकसँग त्यहाँ अध्ययन पनि छ तपाईँको, तपाईँ आफै प्रख्यात व्यक्ति, भारतमा तपाईँको पत्रिकामा पनि छापेको एउटा लेख पनि छ। त्यो हिसाबले नरेन्द्र मोदीलाई हिन्दीमै भनिदिनुहोस् कि ताकि ती चेलीले न्याय पाउने कुनै तपाईँको आधार छ भनेदेखि।
हो। न्याय पाउने यहीँबाट हिन्दी भाषामा भनिदिउँ, होइन? आपका कंट्री में जो नेपाली चेली का जो हत्या हुआ, स्वयं आत्महत्या, उसको निर्कोल करके उस लड़का को ज्यादा से ज्यादा कानून बमोजिम कार्रवाई कीजिए। हम हृदयदेखि नरेन्द्र मोदी को सल्युट करता हूँ।
अहिले जसरी तपाईँले एउटा सन्देश पठाउनु भयो त्यो सन्देश एउटा कायरपनाको हो कि अर्थात् एउटा बाउले छोरीलाई छोरीको न्यायको लागि बोलेको हो,
एउटा छोरीको न्यायको लागि बोलेको होइन।
तडपेको बाउ हो?
त्यस्तो के हो त भने नि हजुरको एउटा चेली त्यहाँ पढ्न गइरहेको अवस्था होइन, र अब माया प्रेम यौनमा नै हो नि, माया प्रेम हुने त अरूमा त केहीमा हुँदैन। जहाँ यौन छ नि त्यहाँ माया प्रेम छ, त्यो सृष्टि सिर्जना गर्ने यौन सम्बन्धले नै हो। र अब अघि मैले भने अन्धो माया प्रेममा फेरि पनि अरू चेलीहरू नफसुन्, अरू युवाहरू नफसुन् होइन। अब केही छ हजुरको सोध्ने?
छैन, विशेष गरी हामी तपाईँ भारतमा अध्ययन, त्यो सँगसँगै बङ्गलादेशमा तपाईँको ठुलो योगदान, सँगसँगै अझ धेरै विदेशमा तपाईँको आफ्नो फ्यान फलोवर्स भएको हिसाबले जसरी यति बेला प्रकृति लम्सालले न्याय नपाउने हो कि भन्ने आम जनतामा त्रास थियो, त्यसैले केही प्रश्न गऱ्यौँ। अन्त्यमा तपाईँले प्रकृति लम्सालको लागि भोलिको दिनमा लड्ने अर्थात् प्रकृति लम्सालको लागि नेपाल सरकारले गर्नुपर्ने कूटनीति पहल के के छ, केही छ भने भनिदिनुहोस् न त बिदा।
नेपाल सरकारले एमएससी मार्फत वा परराष्ट्र नीति मार्फत छिटोभन्दा छिटो उहाँले न्याय पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ र उहाँको मृत आत्माले जबसम्म उहाँले न्याय पाउनुहुन्न उहाँको मृत आत्माले शान्ति पाउने छैन भन्दै यहाँ
इन्डियामा भएर इन्डियाको होस्टेलहरूले अथवा इन्डियाको स्कुलले कस्तो व्यवहार गर्छ एउटा मात्रै सोध न।
होइन, मेरो एउटा प्रश्न अझै तपाईँलाई, यो तपाईँ भारतमै पढ्नु भएको हिसाबले त्यो भारतमा जति पनि बसिरहेका हुन्छन् छात्राहरू जसरी पढ्नको लागि होस्टेलमा, उहाँहरूको हेपा प्रविधि हुन्छ कि हुँदैन, अर्थात् यो मात्रै पहिलो घटना हो कि यस्ता घटना थुप्रै लुकाइएको हो कि?
यस्तो घटनाहरू धेरै हुन्छ हजुर, त्यहाँ यस्तो घटनाहरू धेरै हुन्छ। झन्डै झन्डै नेपालको 75% मान्छेहरू चाहिँ भारतमा छन्। हिमाचल प्रदेशमा सबै नेपाली कल्चर छ।
हो।
हिमाचल प्रदेशमा थाहा छ तपाईँलाई? त्यहाँको थर के के छ थाहा छ? आचार्य, सिजापति होइन, हिमाचल प्रदेशमा सबै नेपाली कल्चर होइन। त्यस्तै अरू अरू मुलुकमा कलकत्तामा होइन, यो उडिसा भन्ने ठाउँमा चाहिँ त्यो बङ्गाली भाषा बोलिन्छ त्यहाँ उडिसा भन्ने ठाउँमा होइन। तपाईँको भारतमा 75% यहाँको जति नै जनसङ्ख्या हुन्छ त्यो गणना गरेर भने। सुन्नुहोस् अर्को कुरा, नेपालको नक्सा परेवाको उडेको परेवाको आकारको जस्तो छ। नेपाल चाहिँ तपाईँको भारतको कलकत्ताको सतलज भन्ने ठाउँसम्म नेपाल थियो।
हो।
भारतको होइन कलकत्ताको सतलज भन्ने ठाउँसम्म नेपाल थियो, बुझ्नुभयो है। अब हामी नेपाली, हजुरको नेपाल मेरो नेपाल होइन, समृद्धि नेपाल, सुखी नेपाली बनुन् होइन। फेरि यस्ता घटनाको फेरि मैले बोल्न नपरोस् होइन।
हो।
हजुरले दिनुभएको यो अवसरप्रति आभार व्यक्त गर्दै होइन बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।